दशैं–तिहारमा बजारभाउले आकाश छुने खतरा, एमआरपी लागु गर्ने सरकारी हठले आयातमा संकट, सामान नपाएर उपभोक्ता महँगीको चपेटामा पर्ने पक्का। आगामी आर्थिक वर्षको सुरुवातसँगै बजारमा एउटा यस्तो तरङ्ग पैदा हुँदैछ जसले तपाई र म जस्ता आम उपभोक्ताको दशैं तिहारको खुसीलाई गम्भीर सङ्कटमा धकेल्दैछ। सरकारले आयातित सम्पूर्ण वस्तुमा भन्सार बिन्दुमै अधिकतम खुद्रा मूल्य अर्थात् एमआरपी अनिवार्य गर्ने नीति अघि सारेको छ। नीति सुन्दा र सुन्दा उपभोक्ताको हितमा देखिन्छ, तर यसको कार्यान्वयनमा देखिएको सरकारी हठले सिङ्गो बजार र आपूर्ति श्रृङ्खलालाई नै अस्तव्यस्त बनाउने खतरा बढेको छ। अहिलेको समय भनेको दशैं तिहार र छठ जस्ता ठुला चाडपर्वका लागि लत्ता कपडा, जुत्ता चप्पल लगायतका सामान अर्डर गर्ने र भित्र्याउने मुख्य सिजन हो। तर व्यापारीहरू अहिले सामान अर्डर गर्न डराइरहेका छन्। व्यवसायीहरू सरकारको यो अव्यावहारिक नियमका कारण पर्ख र हेरको अवस्थामा छन्। आखिर व्यवसायीहरू किन यति धेरै त्रसित छन्? यसको जवाफ भन्सारका नाकाहरूमा देखिने अव्यवस्था र सरकारी नीतिमा छ। व्यापारीहरू भन्दैछन्, हामी उपभोक्तालाई ठग्न चाहँदैनौँ, खुद्रा बजारमा एमआरपी राख्न हामी तयार छौँ, तर विदेशबाटै एमआरपी टाँसेर सामान ल्याउनु प्राविधिक र व्यावहारिक रूपमा सम्भव छ। त्यसैगरी आरबी कम्प्लेक्स लगायतका व्यावसायिक सङ्घका प्रतिनिधिहरूका अनुसार यो संसारमै नभएको नियम भन्सारमा थोपर्दा देशको आपूर्ति श्रृङ्खला नै धराशायी हुने निश्चित छ। चीनबाट आउने एउटै कन्टेनरमा 5 रुपियाँ पर्ने क्लिपदेखि 1000 रुपियाँ पर्ने सामानसम्म हुन्छन्। के ती लाखौँ साना पिसमा भन्सार बिन्दुमै एमआरपी टाँस्ने ठाउँ छ? के भन्सारमा सामान अनलोड गरेर लेबल लगाउने पूर्वाधार छ? उत्तर स्पष्ट छ, छैन। यसअघि पनि जब सरकारले भन्सारमा एमआरपी अनिवार्य गर्न खोज्यो, हजारौं कन्टेनर नाकामै थन्किए। पछि सरकार आफै पछि हट्यो र असार मसान्तसम्मका लागि सो घोषणा गरेर सामान ल्याउने बाटो खोल्यो। तर अहिले फेरि त्यही अन्यल दोहोरिएको छ। सरकारी निकायले व्यापार गर्नेलाई ठगको नजरले हेर्ने र व्यवसायीलाई धरकपट गर्ने शैलीले गर्दा व्यावसायिक वातावरण झन खराब भएको छ। बैंकमा 13 खर्बभन्दा बढी लगानी योग्य रकम थुप्रिए पनि व्यवसायीहरू ऋण लिएर व्यापार गर्न डराइरहेका छन्। अवस्था यति जटिल छ कि अन्तर्राष्ट्रिय बजारमा ढुवानी भाडा पोहोरभन्दा 200 देखि 300% सम्म बढेको छ। डलरको मूल्यमा भएको वृद्धिले आयातित सामानको लागत पहिले नै धेरै महँगो भइसकेको छ। अब यसमाथि भन्सारको झमेला थपिएपछि बजारमा सामानको अभाव हुने र हुने सामानको मूल्य पनि दोब्बर महँगो हुने निश्चित छ। व्यवसायीहरूको अनुमानमा डलरको भाउ र ढुवानी खर्चको कारणले मात्रै यस वर्ष महँगी कम्तीमा 20%ले बढ्नेछ। यसमाथि सरकारले एमआरपीको लफडा झिकेर अवरोध सिर्जना गरे चाडपर्वमा बजार भाउले आकाश छुने निश्चित छ। समस्याको समाधान खोज्ने भन्दा पनि डन्डा चलाउने सरकारी नीतिले कस्तो असर गर्छ भन्ने कुरा विगतका घटनाहरूले देखाइसकेका छन्। भन्सारमा अवरोध हुँदा औपचारिक आयात घट्छ र त्यसले चोरी पैठारी तथा हुन्डीलाई झनै प्रश्रय दिन्छ। यस्तो अवस्थामा राज्यले राजस्व पनि गुमाउँछ र उपभोक्ताले पनि महँगो मूल्य तिर्नुपर्ने बाध्यता आउँछ। नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष राजेन्द्र मल्ल लगायतका विज्ञ व्यवसायीहरूले सरकारलाई पटक पटक सचेत गराउँदै आएका छन्। उनीहरूको सुझाव छ, यदि उपभोक्ताको हित गर्ने नै हो भने भन्सारमा सामान रोकेर भन्दा खुद्रा बिक्री हुने पसल वा सोरुमहरूमा मूल्य सूची टाँस्ने व्यवस्थालाई कडाइका साथ लागू गरियोस्। भन्सारमा सामान रोकेर बजार सपार्ने होइन, झन बिगार्ने काम भइरहेको छ। अहिलेको डिजिटल सरकारले प्रविधिको कुरा गर्छ, तर ग्राउन्ड रियालिटी अझै पनि त्यही पुरानो ढर्राको छ। सडक मार्गबाट आउने सामानहरू बाढी पहिरोको चपेटामा छन्, ढुवानी खर्च असमान भएको छ। यस्तोमा व्यवसायीलाई राहत दिनुको साटो हतोत्साहित पार्ने नीतिले उद्योग व्यवसायमा चलायमान हुन सक्दैनन्। यदि सरकारले यो नियममा पुनर्विचार गरेन र समयमै लचिलो नबने आउने दशैं तिहारमा बजार रित्तो हुनेछ, पसलहरूमा सामान हुने छैनन् र भएका सामान पनि सर्वसाधारणको पहुँचभन्दा बाहिर हुनेछन्। के सरकारले यो जोखिम बुझेको छ? के चाडपर्वमा उपभोक्ताको भान्सा र खुसी महँगीको चपेटामा पर्न दिनु नै सरकारको लक्ष्य हो? अहिलेको यो अन्यललाई चिर्दै भन्सारको सो घोषणा प्रणालीलाई निरन्तरता दिनु नै सबैभन्दा बुद्धिमान विकल्प हो। सरकार र व्यवसायीबीच संवाद हुनुपर्छ। कोठामा बसेर बनाइने नीतिले बजारको यथार्थ बदल्न सक्दैन। यदि यो अन्यल नहटे दशैं तिहारमा बजार भाउले आकाश छुनेछ र त्यसको सम्पूर्ण जिम्मेवारी सरकारले नै लिनुपर्छ।